बौघा गुम्बा सेरोफेरो चेलिबेटी परिवार युकेको वार्षिक भेला 16 अगस्तका दिन द प्यालेस अल्डरसटमा भव्य रूपमा सम्पन्न भएको छ। संस्थाका सचिव सूर्य थापाले स्वास्थ्य र सुरक्षाबारे जानकारी गराउँदै कार्यक्रम सञ्चालन गरेका थिए। संस्थाका अध्यक्ष श्यामसिंह राणा र सिनियर सिटिजन चनदेवी थापाले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेपछि नेपाल र युकेको राष्ट्रिय गान प्रस्तुत गरिएको थियो। अध्यक्ष श्यामसिंह राणाले स्वागत मन्तव्य राखेर सबैलाई स्वागत गरेका थिए। नवविवाहित दम्पति तथा ग्रेजुएसन गरेकाहरूलाई सम्मान गरिएको थियो। कलाकार अस्मिता राणा र गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु पनि खादाले सम्मानित भएका थिए। कलाकार अस्मिता राणाले दमदार नृत्य प्रस्तुत गरेकी थिइन्। कोषाध्यक्ष चन्द्र राणाले आयव्यय विवरणबारे जानकारी गराएका थिए। द प्यालेसका सञ्चालक रिखीराम राणाले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको अन्त्यमा अध्यक्ष श्यामसिंह राणाले सबैलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गरेका थिए।
आज यस कार्यक्रमलाई सफलता तुल्याउनुको लागि जति पनि हाम्रा कार्यकारिणीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू र साथै प्यालेस जसले हामीलाई खानाको लागि एकदमै राम्रो, बिहान स्टार्टर पनि एकदम राम्रो, अहिले खाना पनि राम्रो हुँदैछ, यो प्रोभाइड गरिदिनु भयो। त्यसको विषयमा सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउँछु। यस्तै प्रकारले निरन्तर आगामी सालहरूमा पनि भइराखोस्। तपाईँहरू यस बेलामा आउनुभयो, भरे फर्किँदाखेरि एकदमै सेफ्टीको साथमा राम्रोसित घरमा पुग्नुहोला भन्ने म अनुरोध गर्दछु।
हामी सबै बौघा गुमेली परिवार युके अनि सेरोफेरो चेलीबेटीको तर्फबाट धेरै धेरै धन्यवाद। सर्वप्रथम द प्यालेसबाट हामीलाई साउन्ड सिस्टम प्लस हलको लागि हामीलाई फ्री गर्नुभएको छ। रेखीराम राणाज्यू, साथै कृष्णाले अनि उहाँको टिम सबैलाई धेरै धेरै धन्यवाद। अनि हस्, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला अब हामी सम्मान कार्यक्रम अन्तर्गत जति पनि हाम्रो नानी बाबुहरू उच्च शिक्षा हासिल गर्नुभएको छ, उहाँहरूको नाम मैले भन्न जान्छु। सबभन्दा पहिला रिखीराम राणा अनि नवकला राणाको बुहारी Kalpana Rana. Thank you so much. Good luck for the next masters for next year. अब हाम्रो नेक्स्ट सम्मान कार्यक्रम अन्तर्गत हाम्रा जति पनि छोराछोरीहरू विवाह भएको हुनुहुन्छ उहाँहरूको सम्मान कार्यक्रम छ। सर्वप्रथम अहिले चाहिँ आफै आएर इन्ट्रोड्युस गर्ने भनेर भन्नुभएको छ यहाँबाट स्पेसल वान। त्यस कारण चाहिँ मैले माइक चाहिँ जो जो नवविवाहित दुलहा दुलही हुनुहुन्छ उहाँहरूले आफैले नै आफू इन्ट्रोड्युस गर्ने, मैले सिर्फ तपाईँहरूको बाबा आमाको नाम मात्रै भन्छु है। ओके, पहिलो हुनुहुन्छ हाम्रो डालबहादुर राणा अनि मिसेस चिकी राणाको पहिलो छोरा बुहारी, कृपया आइदिनु होला।
रेशम राणा। अनि उहाँ चाहिँ मेरो श्रीमती।
अल्ड्रिना राणा, उहाँ चाहिँ गुल्मी भार्सेको, खासमा चाहिँ उहाँको बसोबासो चाहिँ बुटवल। धन्यवाद।
दामोदर राणा अनि मिसेस टिकिसा राणाको कान्छा छोरा मिन राणा अनि बुहारी अनिसा गुरुङ राणा, उहाँहरूको दाम्पत्य जीवनको अभिवृद्धि शुभकामना गर्न चाहन्छु।
हाम्रो बौघा गुम्बा को सेरोफेरो बस्नुभएकाहरूमा सबैजनालाई धन्यवाद छ। र म चाहिँ पजल आले, हाम्रो बुवा आमा ईश्वर कुमार आले, पद्मा राणाको छोरा पऱ्यो। अनि मेरो वाइफ अंश श्रेष्ठ, ऊ चाहिँ हाम्रो के अरे ललितपुर जिल्लाको पाटनबाट हो। र त्यही भएर के भन्नु छ तिमीलाई चाहिँ? नमस्ते भन्नु सबैलाई। नमस्ते।
थापा, बौघा गुम्बा निवासी। मेरो श्रीमतीको नाम चाहिँ देवकी थापा।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ विजय सिंह थापा, मेरो श्रीमतीको नाम चाहिँ रोशनी सानु थापा।
ज्वाइँलाई भेट्न हाम्रो तीर्थ आलेको छोरा।
सभामुख महोदय श्री श्यामसिंह राणाज्यू र उहाँका कार्य समितिका सम्पूर्ण सदस्य महानुभावज्यूहरू र नेपालबाट पाल्नुभएका हाम्रा कलाकार डान्सर बहिनी अस्मिता राणा मगरज्यू र गोर्खा मेडिका प्रबन्धक मिलन तमुज्यू, नेपालबाट भिजिट आउनुभएका हाम्रा चर्चित भनौँ या अलि नाम चलेका डेन्टिस्ट चिकित्सक कुलबहादुर आलेज्यूका श्रीमती हाम्रो दिदीज्यू र सम्पूर्ण आज यस कार्यक्रममा पाल्नुभएका दिदीबहिनी, मामा माइजू, बाबा आमामा मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागत मन्तव्य दिने कार्यक्रममा आजको यत्रो आफ्नो अमूल्य समय दिएर पाल्नुहुने सम्पूर्ण व्यक्तिहरूमा बौघा गुम्बेली परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामी आज मलाई एकदमै खुसी लागेको छ। हामी सम्भवतः यस कार्यक्रममा यति धेरै हामी जमघट भएका छौँ, हामी धेरै खुसी छौँ। र यो मानेमा हामी पहिला बुढाबुढी बुढाबुढी हुन्थ्यो भने यसपालि हामी एकदम नयाँ जेनेरेसनलाई हामीले समेट्न सकेका छौँ। त्यसको लागि हाम्रा अध्यक्षज्यू र उहाँको कार्य समिति यति लागि पर्नुभएको छ। मेरो व्यक्तिगत तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी वर्षमा आशा छ योभन्दा धेरै हामी जम्मा हुनेछौँ भन्ने पनि मैले आशा गरेको छु। र मैले शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममा जति पनि हाम्रा अध्ययनतर्फमा ग्रेजुएसन गर्नुभएका नानीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको भविष्यको उज्जवल प्रतिभाको कामना पनि मैले व्यक्त गर्न चाहन्छु। र अनि हाम्रा यसै संस्थाका नयाँ भाइ बहिनीहरूलाई पनि आफ्नो जति पनि बिहा गर्नुभएको छ, बच्चाहरू जन्मिनु भएको छ, उहाँलाई पनि संस्थाकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूको नयाँ दम्पति जीवन र भविष्यमा अझै प्रगति गर्दै जानुहुनेछ भन्ने पनि मैले आशा गर्दै उहाँहरूको भविष्यमा धेरै धेरै उपलब्धि गर्दै जानुहोला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र हाम्रो बहिनी आउँदै हुनुहुन्छ हरेक टेबल टेबलमा, उहाँलाई सबैले स्वागत गरिदिनु होला। Thank you बहिनी।
धेरै धेरै धन्यवाद हाम्रो चेन्द्र राणा दाई। हाम्रो लास्ट टाइम दाईलाई एकैछिन मात्रै भेट्ने अवसर मिलेको थियो। अँधेरोमा मलाई फेर्थामदेखि अल्डरसटसम्म ल्याइ पुर्याइदिनु भएको थियो र आज पनि दोस्रो पटक भेट्ने अवसर पाएँ। हाम्रो यसै संस्थाको सचिव हुनुहुन्छ सूर्य थापा दाई अनि श्यामसिंह राणा दाई र सम्पूर्ण संस्थाको कार्य समितिको सम्पूर्ण मेम्बरहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
म श्यामसिंह राणा, मेरो जन्मस्थान पाल्पा बौघा गुम्बा हो र म चाहिँ पहिला ब्रिटिस आर्मीमा सेकेन्डमा थिएँ र हामी जब युके आयौँ त्यसपछि हाम्रो बौघा गुम्बा चेलीबेटी अनि सेरोफेरो परिवार चाहिँ 2009 सालदेखि यहाँ फर्म भएको हो। यही हाम्रा बौघा गुम्बाका प्रोपराइटर प्यालेसका अध्यक्ष कृष्ण थापा साथै अर्को भान्जा पर्ने हुनुहुन्छ। उहाँहरूको यो प्यालेसमा हामीले यसपटक यो कार्यक्रम गऱ्यौँ र यसमा चाहिँ सबै चेलीबेटीहरू, दाजुभाइहरू, इष्टमित्रहरू र सेरोफेरोका सबै परिवारहरू आइदिनु भयो। त्यसको लागि धेरै धेरै खुसी छु अनि आभार व्यक्त गर्दछु, धन्यवाद पनि टक्राउँछु। यो हाम्रो पाल्पा जिल्लाको सबैले चिन्नुहुन्छ होला रानी महल। रानी महल वडा, पहिला चाहिँ त्यो हाम्रो वडा 3 पर्थ्यो, त्यो बौघा गुम्बा वार्डमा पर्छ। र त्यो जुन चाहिँ त्यो रानी महलको ठ्याक्कै माथि शिरमा गयो भने एउटा मजाले बसेको मगर गाउँ छ, त्यो मगर गाउँमा पर्छ हाम्रो। हाम्रो बौघा गुम्बामा एउटा पनि अरू जात हुनुहुन्न, त्यही मगरहरू मात्रै हुनुहुन्छ। किनभने हाम्रोमा यस्तो पण्डितहरू पनि अर्को गाउँदेखि चाहिँ हामीले चाहिँ के गरेर हायर गरेर ल्याउनुपर्छ। अरू दाजुभाइ अर्को सकर्मी डकर्मी जस्तै आज जस्ता हाम्रा कपडा सिलाउने इष्टमित्रहरूलाई पनि हामीले बाहिरदेखि हायर गर्नुपर्छ। हामीहरू टोटल्ली मगर गाउँ छ यसमा, त्यस्तो छ हजुर। हाम्रो यो राणाको धेरै महल छ यसमा। त्यसमा चाहिँ हामीहरू एकदमै गाउँभरिको नै राणाहरू छ र हाम्रो राणाहरूको पनि हाम्रो वर्षमा दुई पटक ऊ हुन्छ, के अरे पूजा हुन्छ, कुलन पूजा। त्यो कुलन पूजामा हामीहरू सबै टाढा टाढा भएका मधेसकै भएका भए पनि त्यो दिनमा त्यहाँ भेला भएर एकदमै दाजुभाइ इष्टमित्रसित मिल्ने अवसर हुन्छ। राइलो भाइ चाहिँ नेपालको पूर्व आइजिपी कुबेर सिंह राणा हो। पहिला इन्डियन आर्मीकाहरू पनि राम्रो ठुल्ठुलो पदमा पुगेका छन्। मैले चाहिँ अहिले के भन्छ भने सबै जति पनि यो मेरो भनौँ न हाम्रो यो संस्थाका सबै पनि परिवारहरू आज आइदिनु भयो र यसमा चाहिँ सबैले आफ्नो एक अर्काको मनको कुराहरू व्यक्त गरेर आफ्नो इष्टमित्रहरूसित पोख्ने मौका पाउनुभयो। र हामी युकेमा बसेर टाढा टाढा बस्छौँ, तर त्यसले गर्दाखेरि आजको दिनमा यसरी भेट हुँदाखेरि उहाँहरूलाई पनि खुसी लागेछ, हामीलाई पनि गर्व लाग्छ आफ्नो गाउँका चेलीबेटी, दाजुभाइ, इष्टमित्रहरू छरछिमेकी भेट्न पाउँदाखेरि। त्यसले गर्दाखेरि उहाँहरूलाई यो आयोजक खण्डमा धेरै धेरै धन्यवाद छ। अनि साथै यस्तो इन्टरभ्यू लिन आउने हाम्रा मिलन भाइज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। यति भन्दै जति पनि यस पार्टीको लागि स्पोन्सर गर्नुहुने महानुभावहरू, अघि नै नाम भनिसक्नुभयो हाम्रो सचिवज्यूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि प्यालेसका प्रोपराइटरहरू रिखीराम राणा, कृष्णबहादुर थापा र हाम्रो खाम्चा भान्जालाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहाँ समाप्त गर्दछु। हामीलाई आजको दिनमा यति रमाइलो गरिदिनु हुने हाम्रा चेली अस्मिता राणा अनि हाम्रा जति पनि यहाँ फोटो खिचेर मद्दत दिने हाम्रा मिलन तमु भाइलाई धेरै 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 धन्यवाद टक्राउँछौँ भन्दै मेरो सानो कुरा यहाँ अन्त गर्छु। धन्यवाद।